So hello and namaste everyone, hope you guys are fine. अनि after long time next vlog. अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भने हामीलाई थाहै छैन। अब यतिकै आज शनिबार, अनि यतिकै घुम्नलाई, अनि साथीको सानो काम पनि छ बजारमा, अनि त्यो काम सकाउनको लागि भनेर हामी बजार जाँदैछौँ। बजार गएर अब त्यहाँ गएर के हुन्छ अनि यसो त्यत्तिकै हावातालमा कुदिने हो। अनि धेरै टाइम भइसक्यो नि त मैले भ्लग नहालेको, 2 हप्ता जति लगभग भइसक्यो। त्यसै कारणले आज तपाईँहरूको लागि भनेर सानतिनो भ्लग लिएर आइसकेको छु। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा आज 700 सब्सक्राइबर पनि क्रस भइसकेको छ। त्यसैले अब माया देखाउँदै गरौँ होइन, अनि म अझै राम्रो गर्दै जानेछु। अब ड्याङ ड्याङ चाँडो सब्सक्राइब हानिदिइहालौँ सबैजनाले। अहिले चाहिँ हामी खासमा अब बस पार्क जाँदै हो। बस पार्क गएर सानोतिनो काम छ, त्यो कामहरू सकाएर अनि त्यसपछि यस पानी परेर अघि बिहानभरि चाहिँ पानी परेर उल्काएको थियो कि, अनि पानी परेको भएर खासै त्यस्तो हामी चाँडै निक्लिनु पनि पाएनौँ। यतातिर चाहिँ खासै पानी परेको छैन रहेछ, तर मौसम त लास्ट धुम्म भइरहेछ होइन। अनि अब हेर्दै जाउँ के हुन्छ, बजार गएर हाम्रो काम सकाउँछौँ। अनि काम सकाएपछि चाँडै भयो भने अब यसो कतै घुम्नलाई होइन जाने नै छौँ। त्यहाँसम्म भ्लगमा तपाईँहरूलाई दिनेछु। मौसम चाहिँ पानी पर्ला जस्तो भएर जो I hope पानी नपरोस्। आज चाहिँ मौसम चाहिँ मेरो पछाडि मेरो रोहन दोस्त, पहिला पहिलाको भ्लगमा तपाईँहरू देख्नु नै भयो होला। अनि मेरो माइक चाहिँ चुडेर होइन, आज मैले हेडफोनको युज गरिरहेको छु। नेक्स्ट टाइम फेरि अझै राम्रो साउन्ड माइक किनेर राम्रो लिएर आउनेछु। म हिजो बजार गएको थिएँ यसो माइकहरू खोज्नलाई, फेरि बजारमा खासै कहीँ पनि पाइनँ कि मैले। अब छन छ होला कता कता कति हिँड्नु भनेर हिजो किनिनँ। मेरो उद्देश्य माइक चाहिँ मैले यो नयाँ हेलमेट लिएको छु। अनि त्यो हेलमेटमा अर्को हेलमेटबाट झिकेर यता फिट गर्ने बेलामा त्यो तार तन्केर तारै चुट्यो क्या भित्रपट्टिको, अनि माइकै नचल्ने भयो। त्यसैले आज चाहिँ मैले हेडफोन युज गर्दैछु। अनि साउन्ड नोइजहरू डिस्टर्ब आइरहेछ भने सरी गाइज। हामी फाइनली यता कर्रा पुल कटिसकेका छौँ। अब हामी बजार गएर सानोतिनो कामहरू छ, त्यो कामहरू सकाएर अनि कहाँ जाने फिक्स हुन्छ हामी दुईजनाको। अनि त्यसपछि फिक्स भएपछि अनि कहाँ जाने त्यो जाने टाइममा ट्याक्क अनि भेटौँला है त। अहिले चाहिँ अनि फाइनल्ली हामी चाहिँ बजार काम सकेर यता क्याम्पा डाँडामा आइसकेको छौँ। अब यो बाटोतिर गएर अब सानोतिनो टिकटकहरू बनाएर फर्किनुपर्छ। यता जाऊँ भने पानी परे जस्तो लाग्यो। सो अब हामी यहाँनिर सानोतिनो टिकटकहरू बनाऊ, पानी पऱ्यो भने परिहाल्यो, परेन भने चाहिँ अब यता हटिया साइडमा त्यो हाइवेपट्टि जाने भन्ने कुरा छ। अब के हुन्छ हेरौँ। पहिला यहाँतिर सानोतिनो टिकटकहरू बनाइदिउँ बाइकको क्याम्पामा। अब यहाँ टिकटक बनाउने हो गाइस। हामी फाइनली यहाँ आइपुगिसक्यौँ। Hello bro, how are you? कहाँबाट आयो तिमी? यो ग्लोभ्स लगाएर चलाउन चाहिँ एकदम औडा लाग्ने यार, थेट। अब हामी यहाँनिर सानोतिनो टिकटक बनाउँछौँ।
हामी फाइनली क्याम्पामा टिकटक सिकटक बनायो, सानो सानो सिनेमेटिक अघि भर तपाईँहरूले हेर्नु नै भयो होला, सानो भिडियोहरू बनायो अनि त्यहाँनिर हेर्नु नै भयो होला। अनि अब यहाँबाट हामी माथि खाजा खान जाँदैछौँ। आज चाहिँ खासै अब कहीँ घुम्न नजाने भन्ने कुरा भयो दुईजना कुरा गर्दाखेरि, किनभने पानी पऱ्यो गाइज, पानी पऱ्यो। पानी परेपछि त अब के घुम्यौँ होइन, भिजी भिजी त। यतातिर भ्यूहरू हेर्नुहोस्, पुरै हुस्सु लागिरहेको छ, कुहिरो हानिरह होइन। अब माथि माथि नै पानी परेर होला सायद। गाह्रो छ गाइज, गाह्रो छ। भ्लग गर्ने भनेर निक्ल्यो घरबाट, यस्तो पानी परिदिन्छ होइन। कति टाइम मिलाएर बल्ल बल्ल निक्लेको थियौँ। अब यस्तै हो, यस्तै हो, पानी परिरहेको छ। सो त्यसैले मैले अब यो म उयो भिडियो अहिले गर्दिनँ होइन। जहाँ अब खाजा खाने ठाउँ पुगेर अब अनि पानी सानी रोक्यो भने अब कतै जाने प्लान भयो भने अब हेर्नु पर्ला, त्यही बेला विचार गर्नु पर्ला। तर अहिले पानी पऱ्यो, त्यसैले म क्यामेरा झिकेर राख्दैछु गाइज। अनि अब केही समयपछि भेट्नेछौँ, बाई। ल अनि हामी अहिले चाहिँ फाइनली त्यहाँ लाफिङबाट निक्लिसक्यो, खाजासाजा खान्थ्यौँ। अनि अब यहाँ केटाहरू पनि भेट्यो। अब हामी मल नारायण मलतिर यसो घुम्न जान थालेछौँ। अनि हाम्रो हेटौँडाको नारायण मल तपाईँहरूलाई आज देखाउँछु होइन। सो भ्लग हेर्दै गर्नुहोला। म त यत्तिकै हिँड्ने नि त फेरि होइन, यत्तिकै सिसा लगाउने हो हिँड्ने भने कि माथिसम्म गएको देखाउनु पऱ्यो नि, आइहाल्छ नि हो। कति फ्लोरमा छ सुशान्त दाईको पसल? सुशान्त दाईको त्यस कति फ्लोरमा हो? अन्धकार देखिरह यार। अहिले बनाउनु ल नि सुशान्त दाई। मेरो होइन उयसको सुशान्त दाई नारायण मल घुमाइदिने होइन त।
ल भाइ, म चोकिरी मिलाइदिन्छु।
लगाइरहने। के किन आउनु भयो दाइ?
यो
तपाईँ चिल देखेर पुरै
चिलो।
बाहिर देखेर।
अलिक ग्रिपै नभएको यस्तो। ए, एउटा
ल के खाने ल केटा हो होइन, के के खाने हो, के खाने हो केटाकेटी हो भन हो, तेल खाने हो। ढोकै हुन्छ कहिले काहीँ त। के गर्नु?
यो हो यो क्रिएटिभ बडी।
Creative body ink Narayan मलको सेकेन्ड फ्लोरमा छ हाम्रो दाइको ट्याटु स्टुडियो, आउन सक्नुहुन्छ होइन। यहाँबाट सिधा माथि चढेर सिधै यहीँ आइपुग्छ। माथि माथि मार्क रहेछ यहाँ होइन। गुडमा हो,
छैन हौ।
गुड भन्दाखेरि छैन भन्छ होइन, ब्याडमा हो भन्ने हो क्या।
त्यो त अरू गुड भइन्छ नि। आमा ब्याड हो
दाइ च्यानलमा केही भनिदिनु त।
के भन्ने त?
अब के भन्छ, ट्याटो हान्न मन छ भने आऊ भन्दैन होइन। ट्याटो स्टुडियोबाट
सोच्नु पऱ्यो नि होइन, ट्याटु स्टुडियोको बारेमा होइन,
के को लागि भन्ने तपाईँले?
के को बारेमा
सोच्दा सोच्दा 5 मिनट भएर अरे भिडियो।
होइन, रोक न, यो सोच्नु परेन।
के खेल्ने भने?
खेलेर
आज जोडा हो, हाम्रो चाहिँ फेरि गुडमा कन्भर्ट भयो फेरि।
हाम्रो त चप्पल हो, चप्पल।
हर्कडाहरू चिल बार्बी डोल पटाइदियो, रमाइलो हो भ्लगमा। चिलमा गुड हानेर मैले एउटा केटी पटाएर आइसकेँ नारायण मलभित्र है। किस पनि हानिदिनु थालेको थिएँ फेरि होस् भनेर होइन। अब हामी कहाँ जाने रे? कहाँ जाने?
ट्याटो हान्नु पऱ्यो अब।
क्रिएटिभ ट्याटो इङ्क यहाँभित्र जाने होइन। डोको जाने हो, जाने भए जाने हो। सुन दाइ, हामी डोको जाने हो नि त।
जाने हो।
डोको होइन, नाम्लो पनि जाने हो।
को को जाने? कौन कौन जाएगा?
को को जाने त डोको अब?
सब जाने अब, बाइक चोरी। तिनवटा चारवटा। हजुर।